काठमाडौँको हावा विश्वकै सबैभन्दा खतरनाक बनेको छ। चैत 20मा एयर पोल्युसनको इन्डिकेटर, जसलाई AQI भनिन्छ, 193 थियो। चैत 21 गते 352 सम्म पुग्यो। एयर क्वालिटी इन्डेक्स 350 भन्दा माथि पुग्नु भनेको वायु गुणस्तर खतरनाक स्तरमा पुगेको हो। आँखा पोल्ने, घाँटी दुख्ने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने समस्या त केही दिनको लागि मात्र हो। लामो समयसम्म यस्तो हावामा बस्दा फोक्सोको क्यान्सर, श्वास प्रश्वासको रोग र मुटु सम्बन्धी समस्या आउने पक्का छ। AQI 350 माथिको हावामा एक दिन बस्नु भनेको 100 देखि 150 वटा चुरोट एकै दिन खाए बराबर हो। काठमाडौँको हावा आखिर कसरी यति प्रदूषित हुन पुग्यो? हरेक वर्ष माघदेखि वैशाखसम्म काठमाडौँको हावा दुनियाँकै सबैभन्दा प्रदूषित हावा बन्ने गर्छ। यो प्रदूषणको मुख्य कारण तराई र उत्तरी भारतमा फैलिएको जंगल तथा खेतको डडेलोलाई मानिन्छ। काठमाडौँमा सवारी साधन 17 लाख भन्दा धेरै छन्, जसले धुवाँ फाल्छ। के यो संख्या डरलाग्दो छैन? त्यसमाथि औद्योगिक उत्सर्जन र कन्स्ट्रक्सन साइटको धुलोले पनि अवस्था बिगारेको छ। आउनुहोस्, काठमाडौँमा एयर पोल्युसन कसरी बढ्यो र किन सरकार यो पोल्युसन अन्त्य गर्न चाहँदैन भन्ने रहस्य बुझ्न यो भिडियो सुरु गरौँ। अहिले काठमाडौँमा उठेर बिहान मर्निङ वाक जाँदा तपाईलाई केही गाह्रो महसुस हुन सक्छ। श्वास बढेको र चाँडै थकाइ लाग्न सक्छ। यसको कारण हो काठमाडौँको विष जस्तो हावा। अहिले काठमाडौँको हावा सास फेर्न लायक छैन। यो सबै यहाँको हावामा रहेको विषाक्त तत्त्वहरूको कारण हो। विशेष गरी PM2.5, जसलाई फाइन पार्टिकुलेट म्याटर भन्ने गरिन्छ, यो 2.5 माइक्रोमिटर भन्दा पनि साना कणहरू हुन्, जुन फोक्सोको गहिराईसम्म पुग्छ र रगतमा मिसिन सक्छ। यस्ता धुलो धुवाँ सिधै फोक्सोमा जाने हुँदा हामीलाई भविष्यमा विभिन्न रोग लाग्ने निश्चित छ। WHO को अनुसार PM2.5 को भ्यालु 0 देखि 12 माइक्रोग्राम पर मिटर क्युबलाई मात्र स्वस्थ हावा मानिन्छ। जब यसको भ्यालु 250 माइक्रोग्राम पर मिटर क्युबमा पुग्छ, यो हावालाई अति खतरनाक हावा मानिन्छ। तर चैत महिनाको 20-21 गते काठमाडौँमा 300 माइक्रोग्राम पर मिटर क्युबको PM value मापन गरियो। त्यसैले काठमाडौँ दुनियाँकै सबैभन्दा धेरै प्रदूषित हावा भएको सहर बन्यो। काठमाडौँमा यस्ता धुलोको कणमा कार्बन मोनोअक्साइड र नाइट्रोजन डाइअक्साइड जस्ता हानिकारक तत्त्व मिसिएका हुन्छन्। यस्ता प्रदूषकहरूले फोक्सोलाई सिधै असर गर्ने गर्छ। काठमाडौँमा एयर पोल्युसन कसरी बढ्यो? काठमाडौँको एयर पोल्युसन बढ्ने मुख्य कारण भनेको गाडीको धुवाँ, उद्योगहरूबाट निस्किने ग्यास, कन्स्ट्रक्सन साइटहरूबाट निस्किने धुलो, त्यसका साथै घरेलु धुवाँ धुलोहरू हो। काठमाडौँमा मात्र होइन, नेपाल बाहिरबाट पनि काठमाडौँसम्म आइपुग्छ धुवाँ धुलो। यसका साथै माघदेखि वैशाखसम्म काठमाडौँमा तराई र भारतबाट पनि धुवाँ धुलो भित्रिने गर्छ। माघदेखि वैशाखसम्म काठमाडौँको प्रदूषणको मुख्य कारण तराईको जंगल डडेलो र उत्तरी भारतमा खेतको पराल जलाउँदा आउने धुवाँ हो। किसानहरूले धान र गहुँ बाली काटेपछि पराल जलाउँदा ठूलो मात्रामा धुवाँ निस्किन्छ। यो धुवाँ हावासँगै काठमाडौँ आउँछ र उपत्यकाको बनावटले बाहिर निस्कन नदिएर थुप्रिन्छ। यो समयमा उत्तरी भारतमा चल्ने हावाको दिशा सामान्यतया दक्षिण पश्चिमबाट उत्तर पूर्वतिर हुन्छ। यो हावा गंगा मैदान हुँदै नेपालको तराईतिर आउँछ। यहाँबाट हावा उत्तरतिर र काठमाडौँतिर बढ्छ। काठमाडौँ उपत्यका तराईबाट करिब 1300 मिटर माथि छ, तर हावाले सजिलै यो उचाइसम्म प्रदूषक बोकेर लिएर आउँछ। जब हावा काठमाडौँको पहाडहरूमा ठोकिन्छ, यो रोकिन्छ र प्रदूषण उपत्यकामा थुप्रेर बस्छ। काठमाडौँ चारैतिर पहाडले घेरिएको छ। जब भारत र तराईबाट धुवाँ आउँछ, यो बाहिर निस्कन सक्दैन। यो समयमा हावाको गति कम हुने र वर्षा नहुने भएकाले धुवाँ हट्ने मौका पाउँदैन। टेम्परेचर इन्भर्सनले पनि प्रदूषणलाई जमिन नजिकै थुपार्छ। काठमाडौँमा पोल्युसन बढाउने अर्को कारक भनेको टेम्परेचर इन्भर्सन हो। टेम्परेचर इन्भर्सनले प्रदूषणलाई जमिन नजिकै थुपार्छ। टेम्परेचर इन्भर्सनको एउटा साइन्टिफिक कारण छ, त्यो बुझौँ है त। सामान्य अवस्थामा हावाको तापक्रम उचाइसँगै घट्छ, अर्थात् जमिन नजिकै तातो हावा हुन्छ र माथि चिसो। तपाईलाई पक्कै पनि थाहा छ होला, तातो हावा जहिले पनि माथि उठ्न खोज्छ र प्रदूषण पनि बोकेर माथि जान्छ, जसले हावालाई सफा राख्न मद्दत गर्छ। तर टेम्परेचर इन्भर्सनमा यो उल्टो हुन्छ। जमिन नजिकै चिसो हावा बस्छ र माथि तातो हावाको तह बन्छ। यो चिसो हावा भारी हुन्छ र माथि उठ्न सक्दैन, जसले प्रदूषणलाई माथि जान दिँदैन। माघदेखि वैशाखमा सामान्यतया काठमाडौँमा राति चिसो हुन्छ, त्यसैले जमिन पनि चिसो नै हुन्छ। बिहान सूर्य उदाउँदा माथिल्लो तहको हावा तात्छ, तर जमिन नजिकको चिसो हावा तात्न भने केही समय लाग्छ। काठमाडौँ चारैतिर पहाडले घेरिएको छ। यहाँको चिसो हावा सजिलै बाहिर निक्लिन सक्दैन र पहाडले रोकेर राख्छ।
माथिको तातो हावाले भने ढक्कन जस्तै काम गर्छ, जसले प्रदूषणलाई तलै थुपार्छ। टेम्परेचर इन्भर्सनको अवस्था वर्षा सुरु भएपछि वा हावाको गति बढ्दा कम हुन्छ, तर नेपालमा तत्काल पानी पर्ने सम्भावना निकै कम छ। त्यसैले अब केही दिन काठमाडौँको हावा प्रदूषित नै हुने पक्का छ। हामीले समाचारमा सामान्यतया भारतको पन्जाबबाट आएको धुवाँ धुलोले काठमाडौँमा प्रदूषण बढायो भन्ने समाचार सुन्छौँ, तर यो त सानो कारण हो काठमाडौँमा एयर पोल्युसन बढाउने। काठमाडौँको सडक, यहाँको कन्स्ट्रक्सन र सवारी साधन मुख्य कारण हो पोल्युसनको। काठमाडौँमा हुने पोल्युसन 35 देखि 47% काठमाडौँमा चल्ने डिजेल पेट्रोल गाडीले गर्दा हुन्छ। काठमाडौँ भ्यालीमा अहिले 17 लाख सवारी साधन दर्ता भएका छन् 2024को रिपोर्ट अनुसार। त्यसमा केही हजार इलेक्ट्रिक भेहिकल छन् भने बाँकी सबै पेट्रोल, डिजेल र ग्यासबाट चल्छन्। यत्रा सवारी साधन भ्यालीमा चल्दा धुवाँ कति उत्पादन हुन्छ तपाईले अनुमान पनि लगाउन सक्नुहुन्न। सवारी साधनपछि अर्को एयर पोल्युसन बढाउने कारण हो सडक र कन्स्ट्रक्सन। रोड र कन्स्ट्रक्सनको कामले काठमाडौँमा 20 देखि 26% एयर पोल्युसन गर्छ। काठमाडौँका कच्ची सडक र खाल्डाखुल्डीबाट पनि धेरै धुलो उड्ने गर्छ। सहरी क्षेत्रमा पक्की सडक समेत खानेपानी र प्राधिकरणले खन्दा त्यहाँबाट पनि धेरै धुलो उड्छ। काठमाडौँमा कन्स्ट्रक्सनको काम त निरन्तर चलिरहन्छ। नेपालमा कन्स्ट्रक्सन साइटमा प्रदूषण कम गर्ने मापदण्ड त छन्, तर यसलाई कसैले पनि पालना गर्दैनन्। कन्स्ट्रक्सनको काम गर्दा वातावरणमा धुवाँ धुलो पठाउन पाइँदैन। त्यसका लागि कन्स्ट्रक्सन साइटमा वरिपरिबाट छेकेर धुलो उड्न दिन हुँदैन। तर काठमाडौँमा फर्मालिटीको लागि मात्रै एउटा पातलो हरियो तिरपाल प्रयोग गरिन्छ। यसले धुवाँ धुलो छेक्नै सक्दैन। काठमाडौँको 10 देखि 15% एयर पोल्युसन उद्योगबाट आउने धुवाँ धुलोलाई मानिन्छ। काठमाडौँ वरिपरिका इट्टाभट्टादेखि ससाना उद्योगबाट आउने धुवाँले काठमाडौँको हावालाई विषाक्त बनाउँदैछ। अहिले काठमाडौँमा इट्टाभट्टा भने केही कम भएका छन्। धेरैले खुला ठाउँमा प्लास्टिक र घरेलु फोहोर बाल्दा पनि एयर पोल्युसन बढ्ने गर्छ। भारतबाट काठमाडौँ आउने पोल्युसन जम्मा 5 देखि 10% हुने गर्छ। काठमाडौँको पोल्युसनको दोष भारत र तराईलाई दिनुभन्दा आफ्नै कमजोरीमा ध्यान दिन जरुरी छ। काठमाडौँमा दिनदिनै बढिरहेका सवारी साधनलाई कन्ट्रोल गर्नै पर्छ। काठमाडौँमा पब्लिक ट्रान्सपोर्टेसन राम्रो बनाउँछु भन्ने बालेनले अहिलेसम्म पब्लिक ट्रान्सपोर्टेसनमा खासै काम गरेको देखिँदैन। केही ठाउँमा गाडीको धुवाँ टेस्ट गर्छ ट्राफिकले, यतिले मात्र धुवाँ कम हुने अवस्था आउँदैन। सार्वजनिक सवारी साधनलाई महत्त्व दिने हो भने सडकमा सवारी चाप कम हुन्छ। यसको लागि सरकारले पब्लिक ट्रान्सपोर्टेसनलाई छिटो छरिटो बनाउने म्यानेजमेन्ट गर्नुपर्छ। बालेनले मात्र होइन, ललितपुर र भक्तपुर महानगरपालिकाले पनि खासै केही गर्न सकेको छैन। सडकमा जहिले पनि खन्न पर्ने अवस्था कहिले सकिएला? कन्स्ट्रक्सनको काममा निगरानी कहिले देखिएला? पुराना धुवाँ बढी फाल्ने लाखौं सवारी साधनलाई कसरी नियन्त्रण गर्न सकिएला? यदि तपाईँलाई पनि यो बारे केही ज्ञान छ भने कमेन्ट गर्नुहोला। काठमाडौँको हावा अहिले विश्वकै सबैभन्दा प्रदूषित मध्ये एक छ। यो प्रदूषणले स्वास्थ्यमा तत्काल र दीर्घकालीन असर गर्छ र दैनिक जीवनलाई पनि कठिन बनाउँछ। तत्कालीन असर के के हुन् त? आँखा पोल्ने, आँखा रातो हुने, चिलाउने र पानी बग्ने गर्छ। घाँटी दुख्ने र खोकी। प्रदूषक कणहरूले घाँटी र श्वास नलीमा जलन गर्छ, जसले खोकी र सास फेर्न गाह्रो हुन्छ। थकान र टाउको दुखाइ। हावामा अक्सिजन कम र कार्बन मोनोक्साइड जस्ता विषाक्त ग्यास बढी हुँदा शरीरले पर्याप्त ऊर्जा पाउँदैन, जसले थकाइ र टाउको दुख्ने समस्या लिएर आउँछ। सास फेर्न गाह्रो। PM2.5 जस्ता साना कणहरू फोक्सोमा पुग्छन्, जसले सास छोटो हुने वा छाती भारी हुने अनुभव हुन्छ। यो विशेष गरी बिहान मर्निङ वाक जाँदा बढी महसुस हुन्छ। त्यसैले अहिलेको समयमा मर्निङ वाक जानुभन्दा घरमै व्यायाम गर्नु उपयुक्त हुन सक्छ। एयर पोल्युसनको दीर्घकालीन असर कस्ता होलान् त? पहिलो, फोक्सोको रोग। लामो समयसम्म यस्तो हावामा बस्दा दम, ब्रोन्काइटिस र फोक्सोको क्यान्सरको जोखिम बढ्छ। मुटुको समस्या। प्रदूषणले रगतमा अक्सिजन कम गर्छ र रक्तचाप बढाउँछ, जसले हार्ट अट्याक र मुटुको रोग निम्त्याउन सक्छ। लामो समय प्रदूषणमा बस्दा छाला रोग, मस्तिष्कमा असर र गर्भवती महिलामा बच्चाको स्वास्थ्यमा समस्या देखिन सक्छ। यसका साथै एयर पोल्युसनले गर्दा स्वास्थ्यमा समस्या आउँदा हाम्रो आर्थिक अवस्थामा पनि यसले असर पुर्याउन सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ र क्युरियस कुराको बारेमा भिडियो बनाएर लिएर आउँछौँ। यदि तपाईलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।